मबाट महिलावाद, यही विषयमा यौनजन्य हिंसा र न्याय आजको हाम्रो विषयवस्तु छ। यो विषयवस्तुमा सञ्चालित यस कार्यक्रमका अध्यक्ष महिला कानुन र विकास मञ्चका अध्यक्ष वरिष्ठ अधिवक्ता गीता अर्यालज्यू, हाम्रो यस कार्यक्रममा पाल्नुभएका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्री जुली कुमारी महतोज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका श्री सचिवज्यू, नेपाल प्रहरी विशेष गरी महिला बालबालिका र ज्येष्ठ नागरिक सेवा निर्देशनालयका इन्चार्ज पनि रहनुभएका प्रहरी नायब महानिरीक्षकज्यू, इन्टरनेसनल अलर्टबाट पाल्नुभएका कन्ट्री डाइरेक्टरज्यू र यस कार्यक्रममा सहभागी प्रत्यक्ष रूपमा फिजिकल्ली सहभागी हुनुभएका तथा फेसबुक लाइभको मार्फतबाट जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई 111औं अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। यौनजन्य हिंसा र न्यायको कुरा गर्दैछौँ। धेरै नामहरू उठ्ने गर्छ। निर्मला पन्त, अहिले भर्खरै भागीरथी भट्ट, सम्झना विक, अनि हामी न्यायको कुरा गर्दैछौँ। यौनजन्य हिंसाको कुरा गर्दाखेरि हदै म्यादबाट सुरु गरौँ। एक वर्षको हदम्याद छ हाम्रो र आज निर्मला पन्तको घटना भएको 2 वर्षभन्दा बढी भइसकेको छ। कस्तो दुर्भाग्य, यदि आजको दिनमा कोही पत्ता लाग्छ भने पनि हो मैले निर्मला पन्तको रेपमा संलग्न थिएँ भनेर कसैले बोल्छ भने पनि न्यायको बाटो बन्द छ। किन भन्दाखेरि एक वर्षको हदम्याद नागिसकेको छ। ज्यान सम्बन्धमा छुट्टै मुद्दा चलाउन सकिएला, तर रेपको केसमा मुद्दा चलाउन सक्ने अवस्था छैन। अनि मैले यो नाम लिइराख्दाखेरि मैले सम्झिनुपर्छ, इन्डियामा एउटा ठुलो चर्चित घटना भएको थियो, निर्भया भनेर भनिन्थ्यो। उहाँ निर्भया भनेको को हो, उहाँको असली नाम के हो कसैलाई थाहा छैन। उहाँ कस्तो देखिनुहुन्थ्यो कसैसँग फोटो छैन। त्यत्रो ठुलो देश, नेपालभन्दा अझ बढी सञ्चार माध्यमहरू थियो होला, तर उहाँको गोपनीयता तोडिएको छैन। उहाँको पनि मृत्यु भएको थियो। के मृत्यु हुँदैमा गोपनीयताको अधिकार हनन हुन्छ? आज हामीले जुन चाहिँ आज मैले चाहिँ यहाँ मान्य मन्त्रीज्यू पनि भएको स्थितिमा हाम्रो चाहिँ ऐन छ, कानुन छ, प्रष्ट रूपमा भनिएको छ होइन, अपराध पीडित संरक्षण ऐन छ र के भन्छ भन्दाखेरि जबरजस्ती कर्नीको मुद्दामा पीडितको गोपनीयता कायम हुन्छ भनिएको छ। तर फेसबुकदेखि लिएर पत्रपत्रिकादेखि लिएर हरेक मिडियामा नाम पनि आएको छ र फोटो पनि आएको छ। हामीले गोपनीयता कसरी कायम गर्ने त्यहाँ पनि हेर्नुपर्नेछ। अर्को कुराको गर्दाखेरि अघि मैले कुरा गरेँ हदम्यादको। हामी कहाँ एउटा मुद्दा आयो, टाढाको पनि होइन, यहीँ नक्सालको बाल मन्दिरकोमा बसेको होइन। उहाँ चाहिँ के थियो भन्दाखेरि उहाँ चाहिँ जन्मैदेखि दुवै आँखा नदेख्ने दृष्टिविहीन हुनुहुन्थ्यो। 5 वर्षको बालिका थियो र उहाँ 5 वर्षको बालिकालाई बाल मन्दिरकै जहाँ चाहिँ त्यहाँ सञ्चालक हुनुहुन्थ्यो उहाँबाट चाहिँ यौन शोषण भइरहेको थियो। अनि उहाँलाई के गर्यो भन्दाखेरि चाहिँ बेलायती नागरिकले एडप्सनको लागि लिनुभयो र जब उहाँलाई चाहिँ एडप्सनको लागि चाहिँ बालिका उहाँको चाहिँ संरक्षणमा आयो तब के थाहा भयो भन्दाखेरि उहाँलाई निरन्तर रूपमा चाहिँ त्यहाँ चाहिँ रेप भइरहेको थियो भन्ने थियो। र त्यतिखेर यो अहिलेको कानुन पनि आएको थिएन, 35 दिनको हदम्याद थियो। र हामीले भन्यौँ एउटा दृष्टिविहीन बालिका बाल मन्दिरमा बसेको छ, अभिभावक छैन र हदम्याद नाग्यो भनेर न्याय नदिने अवस्था चाहिँ एउटा गम्भीर अवस्था हो भनेर पटक पटक जाहेरी लिएर जाँदाखेरि पनि जाहेरी दर्ता भएन र सर्वोच्च अदालतमा यो मुद्दा लिएर जाँदाखेरि पनि कानुन अनुसारको हदम्याद नागिसकेको। तर के एउटा चाहिँ कुरा भनेको छ भन्दाखेरि यस्ता घटनाहरूमा हदम्यादको व्यवस्था कतिको उपयुक्त हुन्छ, आज न्यायको छलफल गर्दाखेरि यहीँबाट सुरु गर्नुपर्ने स्थितिहरू रहेको छ। अनि पीडितको भनाइहरूलाई कसरी गर्ने, अहिले भर्खरै मुद्दा चलिरहेको, भर्खरै के भन्दाखेरि चाहिँ श्रीमान श्रीमतीको डिभोर्स भयो, 6 वर्षको छोरी थियो, उहाँ चाहिँ बाबुसँग बस्नु भएको थियो र उहाँ चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि बोल्न नसक्ने बहिरा बालिका हुनुहुन्थ्यो। जब उहाँ आमाका होइन भेटघाटको लागि आमाका आउनुभयो, आमाले के थाहा पायो भन्दाखेरि चाहिँ योनिबाट रगत बगेको स्थितिमा बाबुबाट बलात्कृत भएको चाहिँ थाहा भयो।
तर त्यो मुद्दा जाहेरीको लागि लिएर जाँदाखेरि के भन्ने कुरा आयो भन्दाखेरि चाहिँ अब यस्तो होइन, जो चाहिँ बोल्न सक्दैन बहिरा बालिका हुनुहुन्छ, उहाँलाई पहिला चाहिँ साङ्केतिक भाषा सिकाउनु पर्यो, नभए त बयानै हुने भएन होइन, साङ्केतिक भाषा सिकाएर मात्रै यो मुद्दा दर्ता गरिन्छ भन्ने कुरा भयो। र पछि चाहिँ यो हस्पिटलबाट पनि होइन रेप भएको, 6 वर्षको बालिकाको रेप भएको प्रमाणित भएपछि मुद्दा चलेको छ। तर अहिले पनि होइन अदालतसम्म एउटा कुरा के आक्षेप आमाले खेप्नु परेको छ भन्दाखेरि डिभोर्स भएको कारणले गर्दाखेरि, रिसले गर्दाखेरि, बदलाको भावनाले गर्दाखेरि चाहिँ आफ्नो छोरीको बलात्कारको मुद्दा आमाले चलाएको छ भन्ने आक्षेप खेप्नु परेको छ। लान्छनाका कुराहरू, न्यायका कुराहरू गर्दाखेरि अहिले पनि यौन हिंसालाई के भनिन्छ भन्दाखेरि इज्जत लुट्यो भन्छ। इज्जत कसको लुट्ने? बदमासको लुटिने हो कि पीडितको लुटिने हो? अध्ययनहरूले अहिले पनि के देखाएको छ भन्दाखेरि 42% घटनामा बलात्कृत महिलाहरूलाई आफ्नै परिवारको सदस्यले घृणा गर्छ अरे। अनि परिवारबाटै पनि घृणाको चाहिँ सामना गर्नुपर्ने महिला कहाँ गएर न्याय माग्न जाने? त्यसले गर्दाखेरि अघि भन्नुभयो रविनाजीले, हामीसँग कानुन छ भन्ने कुरा गर्नुभयो होइन। कानुन त हामीसँग छ, तर त्यसको व्यवहारिक महसुसीकरण भएको छ कि छैन? अनि फैसलाहरू भएका छन्, क्षतिपूर्तिका फैसलाहरू भएका छन्, तर त्यो क्षतिपूर्तिका फैसलाहरू कागजमा छ तर व्यवहारमा पाएको छैन। त्यसले गर्दाखेरि न्याय के हो? न्याय एउटा अनुभूति पनि हो र न्याय एउटा के पनि हो भन्दाखेरि भोलिको दिनमा यस्तो घटना भएमा कारबाही हुन्छ भन्ने एउटा सन्देश पनि हो। हुन त एउटा खुसीको कुरा पनि हो, भागीरथी भट्टको जुन घटनामा नेपाल प्रहरीले जुन किसिमको तदारुकता देखायो, जुन किसिमले चाहिँ तत्काल होइन एउटा चाहिँ अभियुक्त पक्राउ परेर कारबाही भयो, त्यसले के गर्छ भन्दाखेरि निर्मला पन्त र भागीरथी भट्टको घटनाको तुलना गर्ने हो भने जब कसुरदारहरू चाहिँ पक्राउ पर्दैन त्यसले के गर्छ भन्दाखेरि चाहिँ मनोबल बढाउँछ र जब पक्राउ पर्न थाल्छ तब चाहिँ ओहो यस्तो घटना गर्यो भने कारबाही हुन्छ भन्यो भने घटनाको कमी आउँछ। त्यसले गर्दाखेरि कानुन बनाउन मात्रै पर्याप्त छैन, कानुनको कार्यान्वयन पनि त्यत्तिकै आवश्यक छ। र यौनजन्य हिंसाको कुरा गर्दाखेरि अहिले पनि मानसिकताको कुरा गर्नुपर्ने हुन्छ र मानसिकता कस्तो छ भन्दाखेरि आज पनि के भन्छ भन्दाखेरि साडी उचालेर पिडौला देखाएपछि सांसद पद पाइन्छ भन्ने पनि अहिले पनि भनिन्छ। यो राजनीतिमा मात्रै हिंसा छैन, सबैतिर छ। अलिकति कोही ढिलो आयो भने के भनिन्छ भन्दाखेरि 7 बजेतिर घरमा आयो भने कसैले चाहिँ छिमेकीले चाहिँ यो किन ढिलो आएको छ, यसमाथि शङ्का लाग्छ भन्यो भने अब महिलाको दायित्व के हो भन्दाखेरि शङ्का पनि लाग्न नदिनलाई चाहिँ महिलाको दायित्व हो होइन। शङ्का पनि लाग्न दिनु भएन। के गर्नुपर्ने हो त्यसमा? 6 बजे नै आउनुपर्ने हो कि साथी अब घरको बुवा बाउलाई बोलाएर चाहिँ सँगसँगै आउनुपर्ने, दाजुलाई बोलाएर सँगसँगै आउनुपर्ने हो कि होइन? र यौनिकताको कुरा गर्दाखेरि अहिले पनि दोहोरो मापदण्ड छ। त्यसले गर्दाखेरि कानुनको कार्यान्वयनमा, कानुनको प्रभावकारितामा र सबैभन्दा विडम्बना त के छ भन्दाखेरि चाहिँ रेपका घटनाहरूमा यही लकडाउनकै बेलामा पनि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ मेलमिलापका पहलहरू भएका छन्। रेपका घटनाहरूमा अदालत पुगेपछि बयान बदल्न बाध्य भएका स्थितिहरू छन्। यो समग्र स्थितिलाई किन भन्दाखेरि हामीलाई धेरै आशा छ, हामीसँग चाहिँ एकदमै लामो अनुभवको मान्य मन्त्रीज्यू हुनुहुन्छ, हामीसँग सचिवज्यू हुनुहुन्छ र यो अवसरमा यो सन्दर्भमा यौनजन्य हिंसालाई, हुन त समग्र लैङ्गिक हिंसालाई नै प्राथमिकताकरण गर्नुपर्ने आवश्यकता छ, यौनजन्य हिंसालाई प्राथमिकताकरण गरेर महसुस गर्ने न्यायको अनुभूतिको लागि कार्य हुनेछ भन्ने हामीले आशा लिएको छौँ र यसै विषयमा सन्दर्भ भएर आज हामी छलफल गर्दैछौँ र यसमा जुन समय दिएर पाल्नुभएको छ त्यसको लागि मान्य मन्त्रीज्यू, सचिवज्यू, प्रहरी नायब महानिरीक्षकज्यू लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यसले एउटा निष्कर्ष निकाल्नेछ भन्ने आशा अपेक्षा गर्दै आफ्नो कुरालाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।